यस ठाउँमा 50मा खाना तपाईँले पाउन सक्नुहुन्छ भनेर देखाउँदैछौँ। यहाँको खाना कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो।
हाम्रो सहुलियत मूल्य रु 50मा चाहिँ जस्तै दैनिक ज्यालादारी विपन्न वर्ग जसको चाहिँ भान्सा छैन हैन, जो चाहिँ सधैँ बाहिर खाइरहनु पर्छ, उहाँहरूको लागि चाहिँ लक्षित गरेर हामीले दिने मूल्य हो।
हुन्छ, नमस्कार तपाईँलाई।
मैं इंडिया से हूँ।
इंडिया से?
इंडिया। लाओ हिंदी।
Okay okay. आपका नाम क्या है?
Naval Kishore Kumar.
Kishore Kumar.
Naval Kishore Kumar.
Naval Kishore Kumar.
Yes yes.
कब से यहाँ खाना खाने के लिए आ रहा है आप?
6 मंथ हो गया।
6 मंथ हो गया।
यस।
कैसे लग रहा है यहाँ का खाना?
बहुत बहुत अच्छा।
अच्छा है।
हाम्रो मेन उद्देश्य भनेकै खानामा सहुलियत दिएर जुन उहाँहरूले थोरै रकम बचाउनुहुन्छ त्यो रकमले चाहिँ आफ्नो घर परिवारको खर्च अथवा आफ्नो जुन औषधि उपचार खर्च या आफ्नो बालबालिकाको चाहिँ पढाइमा टेवा पुगोस् भन्ने हो।
दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, महेन्द्र कुँवर हो।
महेन्द्र कुमार।
महेन्द्र कुँवर।
यहाँनिर खाना खान थाल्नुभएको कहिलेदेखि?
मेरो भयो 2 वर्ष भयो।
2 वर्ष भयो। कुन मूल्यमा खाँदै हुनुहुन्छ?
म यो सहुलियत मूल्यमै हो, यो 80 नै।
सहुलियत मूल्य 80मा अन्डा करी खाना खाँदै, सादा खाना खानुभयो भने 50।
हजुर, 50।
कस्तो लाग्छ यहाँको खाना तपाईँलाई?
यहाँको मिठो छ, मिठो छ, ठिकै छ।
मिठो छ। हजुरको नाम भनिदिनु न।
सुमन खनाल।
सुमन खनाल। यहाँनिर खाना खाँदै हुनुहुन्छ, कहिलेदेखि खाना थाल्नुभएको यहाँनिर?
एक वर्ष जति भयो होला।
हजुर, ए 1 वर्ष जति भयो।
एक वर्ष जति भयो होला।
कस्तो लाग्छ नि यहाँको खाना?
फ्रेस।
एकदम फ्रेस। कुन मूल्यमा खाँदै हुनुहुन्छ?
म त सहयोगीमा हो।
सहयोगीमा। दर्शकबिन नमस्कार, आज हामी बसन्तपुर परोपकार स्थित खाना सबैलाई सोसियल प्रोजेक्ट भन्ने यो एउटा हामी ठाउँमा आएका छौँ। यस ठाउँमा 50मा खाना तपाईँले पाउन सक्नुहुन्छ भनेर देखाउँदैछौँ। तर कसरी तपाईँले चाहिँ खाना पाउनुहुन्छ, यहाँ कस्तो खालको खाना पाउनुहुन्छ, कुन हिसाबले तपाईँले 50मा सादा खाना पाउनुहुन्छ, सम्पूर्ण कुरा आज हामी यो सोसियल प्रोजेक्ट खाना सबैलाईको बारेमा हामी देखाउँदैछौँ। आउनुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ किचनहरू चाहिँ यसरी यहाँ हाम्रो दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ। अनि त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यो खाने ठाउँ, यहाँ बसेर हामीले खाना लिन सकिन्छ। र यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
नमस्ते, मेरो नवराज मोक्तान हो।
हजुरको नाम भनिदिनु। खाना सबैलाई सोसियल प्रोजेक्ट भन्ने यो तपाईँको जुन यहाँनिर चलाइराख्नु भएको छ, यो कहिलेदेखि चलाउनु भएको?
हाम्रो यो चाहिँ लगभग 4 वर्ष पुरा भएर 5 वर्षमा रनिङ छौँ हामी अहिले। अनि खास यसको हाम्रो अवधारणा चाहिँ हामीले पहिलो कोभिड लकडाउनको टाइममा खाना बाँडिसकेपछि अथवा रात बाँडिसकेपछिको चाहिँ यो स्थापना गरेको एउटा सामुदायिक भान्साघर हो।
यहाँनिर चाहिँ हामीले तल बोर्डमा हेर्दाखेरि खाना एउटा सहयोगी मूल्य र अर्को के पो थियो, त्यो मूल्यमा चाहिँ एउटा 50 र अर्को 145 विभिन्न रेटहरू देख्यौँ होइन। कति मूल्यमा कस्तो कस्तो तरिकाले यहाँ दिइराख्नु भएको छ?
अब यसमा चाहिँ एउटा हाम्रो सहुलियत मूल्य रु 50मा चाहिँ जस्तै दैनिक ज्यालादारी विपन्न वर्ग जसको चाहिँ भान्सा छैन हैन, जो चाहिँ सधैँ बाहिर खाइरहनु पर्छ, उहाँहरूको लागि चाहिँ लक्षित गरेर हामीले दिने मूल्य हो। त्यसमा चाहिँ अब अर्को सहयोगी मूल्य भनेको चाहिँ खाना त्यही हो, त्यसमा चाहिँ कोही अब खाना खाएर सहयोग गरौँ भन्ने मूल्य चाहिँ हाम्रो रु 145 हो।
ए भनेपछि जो चाहिँ अलिकति भनौँ न दैनिक ज्याला मजदुरी गर्नुहुन्छ, अलिकति उहाँहरू अलिकति निमुखा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँहरूले 50मा सादा खाना प्रोभाइड गर्नुहुन्छ होइन त?
हजुर, रु 50मा सादा खाना। अनि हजुरको त्यसमा चाहिँ अब अन्डा, माछा अथवा चिकन पाक्ने दिनमा चाहिँ हामीले अतिरिक्त 30 रुपियाँ लिएर उहाँहरूलाई रु 80मा चाहिँ हामीले मासु खाना या ननभेज खाना चाहिँ वितरण गर्दै आइरहेछौँ।
ए भनेपछि सादा खाना चाहिँ 50मा दिनुहुन्छ अनि अन्डा अथवा मासु गरेर चाहिँ 80मा तपाईँले त्यसरी दिनुहुन्छ।
हजुर हजुर हो।
भनेपछि अब धेरैजना व्यक्तिहरूले चाहिँ यहाँ 50मा खाना पाउँछ भनेर अब अलिकति यो टाइटल मात्रै हेरेर आउन सक्छन् होइन। अनि खासमा चाहिँ यो 50मा चाहिँ दैनिक ज्याला मजदुरी गर्नेहरूलाई मात्र तपाईँहरूले चाहिँ दिनुहुन्छ।
हजुर हो, रु 50को चाहिँ किनभने हामीले अब स्पेसल क्याटेगोरी हो, किनभने सबैलाई 50मा दिएर पनि हाम्रो साथी चल्दैन, किनभने हामीले चाहिँ दीर्घकालीन हिसाबले जो अलि अति विपन्न छ, जसको चाहिँ खानाको पहुँच छैन बिहान बेलुकै, उहाँहरूको लागि मात्रै हो। त्यसमा चाहिँ हामीले रु 50मै किन भन्दाखेरि चाहिँ 50% चाहिँ उहाँहरूबाट हामीले कलेक्सन गर्ने अनि 50% चाहिँ हाम्रो संस्थाले चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले हो। र हामीले निःशुल्क पनि खाना दिइरहेको हुन्छौँ। त्यो चाहिँ कस्तो व्यक्तिलाई भन्दाखेरि जो चाहिँ रु 50कै खाना चाहिँ एफोर्ड गर्न नसक्ने अथवा जस्तै बिरामी कुरुवा जो बिरामी चाहिँ नि हस्पिटलमा छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क पनि खाना दिँदै आइरहेको छौँ।
यसमा बाधा अवरोधहरू कतिको आइरहेको?
यसमा बाधा अवरोधहरू चाहिँ खासै भन्दाखेरि चुनौतीहरू चाहिँ धेरै छ। किनभने अब यहाँ अब जस्तै हाम्रो साथीहरूले जस्तै सहयोगी मन जति पनि हाम्रो इन्फ्लुएन्सरहरू हुनुहुन्छ उहाँहरूले आएर भिडियो खिच्नुहुन्छ, त्यसमा चाहिँ फुल भिडियो नहेरिकन उहाँहरूले चाहिँ त्यो जुन क्याप्सनमा रु 50 र 80को मात्रै भनेर आएर चाहिँ उहाँहरूले किन स्क्याम गर्नुहुन्छ होइन, यो विश्वासै नलाग्ने कुरा हो, कसरी सञ्चालन हुन्छ रु 50मा भन्ने किसिमको कुराहरू पनि हुन्छ। अनि यता जुन हाम्रो अपरेटिङ टाइममा अथवा खाना दिने टाइममा चाहिँ उहाँहरू आएर अब कहिलेकाहीँ झै झगडा गरिदिने त्यस्तो हुन्छ होइन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हजुरको जस्तै हामीले भनौँ न एउटा हाम्रो एउटा निश्चित उद्देश्य छ। हाम्रो मेन उद्देश्य भनेकै खानामा सहुलियत दिएर जुन उहाँहरूले थोरै रकम बचाउनुहुन्छ त्यो रकमले चाहिँ आफ्नो घर परिवारको खर्च अथवा आफ्नो जुन औषधि उपचार खर्च या आफ्नो बालबालिकाको चाहिँ पढाइमा टेवा पुगोस् भन्ने हो। यसमा चाहिँ किनकि अब हामीले गर्ने हाम्रो उद्देश्य अनुरूप गर्ने काममा चाहिँ अब हुन त अब कहिलेकाहीँ अब यस्तो अवरोधहरू आइरहेको हुन्छ होइन। त्यसमा चाहिँ म फेरि पनि के सूचना प्रवाह गर्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो कुनै स्क्याम पनि होइन होइन, कुनै हामीले यो भनौँ न एउटा भन्ने एउटा गर्ने एउटा पनि होइन। हामीले चाहिँ निश्चित एउटा हाम्रो उद्देश्य र मापदण्ड अनुसार हामीले चाहिँ सेवा दिँदै आइरहेछौँ।
भनेपछि दैनिक ज्याला मजदुरी नै यो मान्छेले गर्छ, अब यो मान्छे यसरी खाना खान यहाँ 50 रुपियाँमा खाना पाउँछ भनेर म चाहिँ यस्तो दैनिक ज्याला मजदुरी गर्ने मान्छे हो भनेर चाहिँ कसरी पहिचान गर्नु?
वेल त्यसको लागि चाहिँ हामीले भनौँ न उहाँहरूको मेन त स्टोरी म्याटर गर्छ होइन। जस्तै उहाँहरूले अब सस्तोमा अथवा सहुलियतमा खाना चाहियो भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो एउटा समस्याहरू चाहिँ उहाँहरूले चाहिँ हामीलाई सुनाउनुहुन्छ। त्यही समस्या अनुसार चाहिँ हामीले भनौँ न उहाँहरू अब बिहान बेलुकै नियमित खाने हिसाबले चाहिँ हामीले वितरण गर्छौँ। त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले उहाँहरूले भनेर मात्रै पनि बिलिभ गर्दैनौँ होइन। हामीले चाहिँ उहाँहरूले 10 दिनसम्म चाहिँ एउटा परीक्षण काल भनेर चाहिँ उहाँहरूलाई एउटा हामीले अस्थायी एउटा कुपन अथवा सहुलियत कार्ड प्रदान गर्छौँ। जब उहाँहरूले चाहिँ 10 दिनको परीक्षण काल पुरा गर्नुहुन्छ त्यो पछि चाहिँ हामीले उहाँहरूलाई एउटा थायी रूपमा सहुलियत कार्ड अथवा कुपन चाहिँ प्रोभाइड गरेर हामीले सर्भिस दिने हो। त्यसमा चाहिँ किनकि अब यो सामाजिक काममा अब हजुरको जस्तै हामीले डाटा भेरिफाई पनि गर्छौँ होइन। अब त्यसमा चाहिँ उहाँहरूको अब मेन एक्सिस के छ होइन, अब उहाँहरूले कति कमाउनुहुन्छ, उहाँहरूको घरदेखि लिएर उहाँहरूको आश्रित परिवारको सङ्ख्या होइन, अब कस्तो छ उहाँहरूको शारीरिक बनावट, कोही त तपाईँको अब फरक शारीरिक अवस्था भएको व्यक्तिहरू पनि आउनुहुन्छ होइन, हामीले उहाँहरूलाई पनि दिन्छौँ। अनि त्यही हिसाबले चाहिँ हामीले भेरिफाई गरेर दिने हो। अनि उहाँहरूलाई जस्तै हामीले सहुलियतमा चाहिँ दिँदाखेरि उहाँहरूको सबै डाटाहरू चाहिँ हामीले राख्छौँ। त्यही अनुसारले चाहिँ हामीले भनौँ न एउटा हाम्रो परियोजनाको भनौँ न एउटा वित्तीय व्यवस्थापनदेखि लिएर एउटा फन्डिङको लागि पनि हामीले उहाँहरूलाई दिएको जुन सहुलियत कार्ड या कुपनको आधारमा नै हामीले उहाँहरूलाई भनौँ न एउटा सहयोग अथवा सहुलियत रूपमा चाहिँ सेवा दिँदै आइरहेको छौँ।
भनेपछि 50को सादा खाना जुन तपाईँहरूले प्रोभाइड गर्नुभएको छ त्यो पाउनलाई चाहिँ एउटा कुपन तपाईँहरूदेखि लिनु पर्यो।
हजुर, हामीले चाहिँ एउटा सहुलियत कार्ड अथवा कुपन चाहिँ हामीले उहाँहरूलाई वितरण गर्छौँ। त्यही अनुसारले हामीले उहाँहरूलाई बिहान बेलुकै दिने हो।
50को खानामा चाहिँ गुणस्तर चाहिँ एकदम राम्रो छ, जस्तो हामीले बाहिर अरू ठाउँमा खान्छौँ नि त्यस्तै नै तपाईँहरूको खानाको गुणस्तर छ कि अलिकति कस्तो छ यसको?
वेल यसमा चाहिँ हाम्रो गुणस्तरको हिसाबले चाहिँ हामीले एकदम धेरै नै प्रभावकारी हिसाबले भनौँ न एउटा अनुगमन अथवा सञ्चालन एउटा कार्यान्वयन गर्दै आइरहेछौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ घरको जस्तै खाना हो होइन। अब आइटम चाहिँ हामीले भनौँ न थकालीको जस्तो एक्स्ट्रा आइटमहरू चाहिँ राख्दैनौँ होइन। जस्तै भनौँ न अब उदाहरणको लागि हामीले सादा खानामा दाल, तरकारी अनि दुई थरी अचार अनि सलाद अनि खाना त्यसरी वितरण गर्दै आइरहेछौँ। त्यसमा चाहिँ हामीले जस्तै भनौँ न अब कम गुणस्तरको खाद्य वस्तु युज गर्ने अथवा कम गुणस्तरको चाहिँ खाना दिने चाहिँ हाम्रो संस्थाको भनौँ न एउटा उद्देश्य र चाहिँ हाम्रो एउटा भनौँ न जुन मापदण्ड छ त्यसमा चाहिँ पर्दैन। हामीले जसरी हुन्छ गुणस्तरीय हिसाबले चाहिँ सेवा दिँदै आइरहेछौँ।
भनेपछि यहाँ दैनिक रूपमा चाहिँ जुन सहुलियत कुपन लिएर रु 50मा खाना खाने व्यक्तिहरू बढी आउनुहुन्छ कि सहयोगी मूल्य लिएर चाहिँ अलिक बढी मूल्यमा खानेहरू बढी आउनुहुन्छ?
अब यसमा चाहिँ 98% चाहिँ सहुलियत कै खानाकोमा आउनुहुन्छ। त्यसमा 22% मात्रै चाहिँ हजुरको भनौँ न एउटा सहयोगी मूल्यमा खाना खानुहुन्छ। किनभने सहयोगी मूल्यमा पनि उहाँहरू जस्तै भनौँ न अब हाम्रो सहुलियत खाना खाने जति पनि यहाँ हाम्रो लाभान्वित वर्ग हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ सँगै बसेर घुलमिल गरेर चाहिँ खानालाई अलिकति अप्ठ्यारो फिल गर्नुहुन्छ। त्यो भएको कारणले पनि हामीले चाहिँ लगभग 2% मात्रै सहयोगी मूल्यमा चाहिँ सेवा दिइरहेछौँ। र हाम्रो उद्देश्य चाहिँ के थियो पहिला भन्दाखेरि हजुरको जस्तै सहुलियत र सहयोगीले अब सहयोगी मूल्य तिरेर खाना खायो भने चाहिँ सहुलियतलाई चाहिँ सहयोग पुग्छ भन्ने चाहिँ हाम्रो अहिले पनि त्यो चलिरहेछ। बट हामीले सुरु गर्दाखेरि चाहिँ भनौँ न 40% चाहिँ सहयोगी, 60% चाहिँ सहुलियत को हिसाबले हामीले सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ बिचमा के भइदियो भन्दाखेरि कार्यान्वयन गर्दाखेरि अहिले चाहिँ 2% चाहिँ सहयोगी अनि 98% चाहिँ सहुलियत भएर चाहिँ हामीले जे होस् फन्डिङ गरेर उहाँहरूलाई चाहिँ हामीले भनौँ न एउटा सहुलियतमा जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सेवा दिँदै आइरहेछौँ।
तपाईँहरूले सोसियल प्रोजेक्ट खाना सबैलाई चलाइराख्नु भएको छ नि, यो तपाईँले इन्डिभिजुअल अथवा यो संस्थाद्वारा नै चलाइराख्नु भएको छ?
हजुर, हाम्रो चाहिँ संस्थागत हिसाबले सञ्चालन गर्दै आइरहेछौँ। त्यसको लागि अब हामीले आवश्यक एउटा फन्डिङ चाहिँ हामीले मासिक रूपमा एउटा भनौँ न हाम्रो साथीहरू हुनुहुन्छ बाहिर पनि अथवा हाम्रो एउटा छुट्टै पनि एउटा संस्था छ जुन हामीले अङ्गालो नेपाल भन्छ होइन, उहाँहरू त्यही हाम्रो संस्थाद्वारा नै हामीले फन्डिङ गरेर सञ्चालन गर्दै आइरहेछौँ।
अनि खानाको आइटमहरू चाहिँ के के पाउँछ यहाँनिर?
हामीले चाहिँ अब खास हाम्रो सहुलियत चाहिँ भेज खानामा मात्रै हो, रु 50 चाहिँ। अनि निःशुल्क खानामा पनि हामीले भेज खाना मात्रै वितरण गर्छौँ। नन भेजमा चाहिँ हामीले किनभने यहाँ जति पनि आउनुहुन्छ सहुलियतमा खानालाई उहाँहरूलाई चाहिँ अब एक टुक्रा मासु र झोल चाहिँ अनिवार्य नै भएको हिसाबले हामीले उहाँहरूलाई अलिकति थोरै भए नि रिलिफ होस् भन्ने हिसाबले नन भेजमा चाहिँ हामीले अन्डा करी अनि माछा अनि कुखुराको मासु त्यो चाहिँ हामीले बार वाइज चेन्ज गरेर दिँदै आइरहेछौँ।
भनेपछि कुन कुन बार पाउन सकिन्छ त्यो आइटमहरू?
यसमा चाहिँ अब सोमबार बिहान अनि मङ्गलबार बेलुका अनि बिहिबार बिहान अनि शुक्रबार बेलुका चाहिँ हामीले अन्डा करी दिन्छौँ। अनि बुधबार बिहान अनि शनिबार बिहान अनि आइतबार बेलुका चाहिँ हामीले माछा करी वितरण गर्छौँ। यसमा चाहिँ अर्को के फरक कुरा के छ भन्दाखेरि हामीले सधैँ मासु नदिनुको कारण पनि उहाँहरूलाई चाहिँ जस्तै कहिले माछा, कहिले मासु, कहिले अन्डा, त्यो चाहिँ न्युट्रिसनको लेभल चाहिँ ब्यालेन्स होस् भनेर हो होइन। त्यसमा अब जस्तै हामीले दाल तरकारी अनि अचारहरूमा पनि हामीले डेली चेन्ज गरिरहेको हुन्छौँ, किनकि न्युट्रिसनको मात्र लेभल ब्यालेन्स होस् भनेर चाहिँ हामीले आइटमहरू चाहिँ भेराइटीमा दिँदै आइरहेछौँ।
हुन्छ, धन्यवाद तपाईँलाई समय दिनुभएको।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्, हजुरलाई नि हस्, thank you.
दर्शकबिन, मैले उहाँ सरसँग कुराकानी गरिसकेँ, तपाईँहरूले पक्कै पनि बुझिसक्नुभयो होला। उहाँहरूले यहाँनिर एउटा यो खाना सबैलाई भन्ने सोसल प्रोजेक्ट चलाउनु भएको छ होइन। यहाँनिर तपाईँले रु 50मा सहुलियत मूल्यमा चाहिँ खाना पाउन सक्नुहुन्छ। उहाँहरूद्वारा तपाईँहरूले चाहिँ तपाईँ वास्तविक दैनिक ज्याला मजदुरी गर्ने व्यक्ति हो होइन, तपाईँ खानाको लागि बिहान बेलुका खानाको लागि तपाईँलाई चाहिँ अलिकति भनौँ न सङ्घर्ष गर्नु परिरहेको छ। यदि तपाईँ वास्तविक त्यस्तो व्यक्ति हो भने तपाईँले उहाँहरूसँग यहाँनिर सहुलियत मूल्यको एउटा कुपन लिएर 50मा खाना खान सक्नुहुन्छ। र तपाईँहरूले यदि उहाँहरूलाई एउटा सहयोगको हिसाबले होइन खाना खाएर सहयोग गरौँ भनेर जुन त्यो हिसाबले तपाईँहरू आएर पनि तपाईँले एउटा सहयोगी मूल्यमा पनि होइन खाना खान सक्नुहुने रहेछ, बुझिहाल्नुभयो। उहाँहरूले यो एकदमै राम्रो प्रोजेक्ट यहाँनिर चलाउनु भएको छ। विशेष अब हामी यहाँनिर खाना खान आउने व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। बुवा नमस्ते, तपाईँको नाम अनि यहाँको खाना कस्तो लाग्छ तपाईँलाई?
नमस्ते, विक्रम थापा। एकदमै राम्रो, एकदमै राम्रो छ यहाँनिर सबैको। म यहाँ 2 महिना भयो, एकदमै खानु राम्रो पाउँदैछु, सबै कुरो राम्रो छ यहाँ। कुनै 2 महिना भयो, 2 महिना हुँदैछ र यहाँ सबै राम्रै छ।
2 महिना भयो खाना आउनु।
कुनै
यहाँ कतिपय व्यक्तिहरूले खाना नराम्रो भयो यस्तो यस्तो पनि भन्ने व्यक्तिहरू आउनुहुन्छ, त तपाईँलाई चाहिँ राम्रो लागिरहेको?
मलाई त राम्रै लागिरहेको छ, यहाँ कुनै त्यस्तो केही छैन अहिलेसम्म त मलाई ठिकै छ, हजुर राम्रो छ।
हुन्छ, धन्यवाद।
हवस्, हुन्छ, thank you.
हुन्छ, नमस्कार तपाईँलाई।
मैं इंडिया से हूँ।
इंडिया से?
इंडिया। लाओ हिंदी।
ओके ओके, आपका नाम क्या है?
नंबर किशोर कुमार।
Kumar, Naval Kishore Kumar.
Naval Kishore Kumar. Yes yes.
कब से यहाँ खाना खाने के लिए आ रहा है आप?
6 मंथ हो गया।
6 मंथ हो गया।
यस।
कैसे लग रहा है यहाँ का खाना?
बहुत बहुत अच्छा।
अच्छा है। आप कौन सा मूल्य में खा रहे हैं?
मैं 50 रुपीज़।
50 रुपीज़ में। कैसे लग रहा है खाना?
बहुत अच्छा है, वेरी गुड।
अच्छा लग रहा है। ठीक, धन्यवाद आपको।
बहुत मस्ट welcome.
हस् दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, महेन्द्र कुँवर हो।
महेन्द्र कुमार।
महेन्द्र कुँवर।
यहाँनिर खाना खान थाल्नुभएको कहिलेदेखि?
मेरो भयो 2 वर्ष भयो।
2 वर्ष भयो। कुन मूल्यमा खाँदै हुनुहुन्छ?
म यो सलित मूल्यमै हो, यो 80 नै।
सहुलियत मूल्य 80मा अन्डा करी खाना खाँदै, सादा खाना खानुभयो भने 50।
हजुर, 50।
कस्तो लाग्छ यहाँको खाना तपाईँलाई?
यहाँको मिठो छ, मिठो छ, ठिकै छ।
मिठो छ।
यहाँको अरूले अब जस्तो भने नि हाम्रो चाहिँ नि ठिक छ,
ए हजुर, तपाईँलाई एकदम ठिक लागिरहेको छ।
ठिक छ,
अनि खानामा कुनै कम्प्लेन गर्नुपर्ने खालको छैन होइन?
त्यस्तो छैन, त्यति ऊ कम्प्लिट चाहिँ छैन हाम्रोमा। अब अरूले गर्न सके गर्छन्, यो मिठो भएन त्यो मिठो भएन भन्ने छन् भन्लान्। अब हामीलाई चाहिँ त्यस्तो कम्प्लिट छैन, हामीलाई चाहिँ हामीले राम्रोसँग गरेको छैन।
हजुर, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हुन्छ, यता हाम्रो दाइ पनि हुनुहुन्छ, स्वागत छ दाइ तपाईँलाई।
नमस्कार हजुर।
हजुरको नाम भनिदिनु न।
सुमन खनाल।
सुमन खनाल। यहाँनिर खाना खाँदै हुनुहुन्छ, कहिलेदेखि खाना थाल्नुभएको यहाँनिर?
एक वर्ष जति भयो होला।
हजुर, ए 1 वर्ष जति भयो।
एक वर्ष जति भयो होला।
कस्तो लाग्छ नि यहाँको खाना?
फ्रेस।
एकदम फ्रेस। कुन मूल्यमा खाँदै हुनुहुन्छ?
म त सहयोगीमा हो।
सहयोगीमा हो।
हामीले गर्दाखेरि अरूले खानु पाउँदैन नि त।
हामीले चाहिँ यहाँनिर सहयोगी मूल्यमा खाने एकजना हाम्रो दाइ पनि भेट्यौँ होइन। धेरैजना व्यक्तिहरूले चाहिँ सहुलियत मूल्यमा 50मा र 80मा खानु हुँदो रहेछ, तर उहाँ चाहिँ सहयोगी मूल्यमा खाँदै हुनुहुन्छ। तपाईँको चाहिँ सहयोगी मूल्यमा चाहिँ किन खानुपर्छ जस्तो लाग्यो तपाईँलाई?
मैले एउटाले सहयोग गर्दाखेरि अर्को दुईजनाले खानु पाउँछ नि त।
हजुर
त्यही हिसाबले आउने त नि यहाँ।
हजुर, एकदमै राम्रो सोच उहाँको चाहिँ रहेछ र सहयोगी मूल्यमा खाँदै हुनुहुन्छ। यदि तपाईँहरू पनि सहयोगी मूल्यमा खान चाहनुहुन्छ भने तपाईँहरू पनि आएर चाहिँ खान सक्नुहुन्छ। सहयोगी मूल्यमा विशेष किन खाने भन्दाखेरि चाहिँ तपाईँले खाना खाएर सहयोग गर्नुभयो भने दुईजनाले यहाँनिर अरू खाना खान नसक्ने व्यक्तिहरूले खाना खान पाउनुहुन्छ। सो त्यही नै हो। हजुर, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।